This is me Hasan, फेरि यो विक पनि आएको छु होइन। अहिले चाहिँ ट्याक्कै 4:30 जस्तो भइसक्यो भने बेलुकाको। अब अहिले चाहिँ बेलुका बाहिर निस्किन आँटेको, हेरौँ कहाँसम्म पुगिन्छ, के के गरिन्छ। यतिखेर निक्लेर आज एकदम अल्छी गरेर बसेर त लुगा यति धेरै भिजाएर चाहिँ धोएको पनि छैन होइन। अब बाहिर दमकतिर जानुपर्ने सिक्किम साथीहरू भएकोतिर अब कता कता जान्छु, के के जान्छु भेटिहालिन्छ। आजको यसो नर्मल कुराहरू मात्रै, आज खासै कहीँ गइन्छ गइँदैन थाहा छैन। Let's see. अब लाग्यो सिधै दमकतिर टक्क चिल। गर्मी यस्तो गर्मी छ, गर्मी कुनै बाहिर हामीहरू यस्तो छ, आम्मामा my God, so wild गर्मी छ। अब हामी यहाँदेखि म चाहिँ निस्किन्छौँ। हाम्रो सबै फ्यामिली यसरी फिल्म हेरेर बसिरहेको नि।
भाइ हेर्नु जानु।
जानु। अहिले हाम्रोतिर चाहिँ ढुङ्गा बिछाएर यस्तो गरेको छ ढुङ्गा, यो ड्रेन लाउनको लागि। अनि सबै गरिहाल्यो हुन्थ्यो होइन, अब सबै यताउता ढुङ्गा ढुङ्गा उच्याएको छ, भरे हिँड्न ओर्न अलिक गाह्रो हुन्छ, यसो चान्स धेरै हुन्छ, त्यो कुरा चाहिँ ध्यान दिनुपर्ने हो। ठिक छ, त्यस्तो छ। अहिले चाहिँ म घरदेखि सिधै मेरो प्यारो दाजुभाइको ठाउँ आइपुगेको छु। बाइकर्स वर्ल्ड नेपालको सिइओ, फाउन्डर जे जे भने पनि उहाँ नै हो, उहाँभन्दा ठुलो कोही छैन।
त्यो बाइक तिम्रो त्यो बाइक हो?
कुन चाहिँ भाइको? अनि यहाँ चाहिँ मेरो दाजुको भन्नै पर्दैन के मैले के भन्नु र।
मोबाइल तिमीले लग्यो अरे त नि हेलमेट भाइ,
बाइकको कस्टम सस्टम जे जे कसले भन्नु तपाईँलाई चाहिँ हो, जति जे जे छ सबै यहाँ दाइकोमा पाइन्छ।
तेरो भाइ आएको।
मेरो नाम लियो भने दाइले 50 रुपियाँ थपिएर लिन्छन्, 50 रुपियाँ थपिएर लिन्छन् कि के हो दाजु? यहाँ हाम्रो दाइकोमा चाहिँ के के चाहिँ ठ्याक्क पाइन्छ भन्छ, थोरै सानो छोटो मिठो एउटा सिनेमेटिक बनाऊ है त। Let's see. अहिले चाहिँ म सिधै मेरो दाजुहरूमा आइपुगेको छु। राजु दाजु हेलो भनिदिनु न। मलाई चाहिँ एकदम माया गरेर मेरो चार चक्केको मैले लाइसेन्स निकालेको छु दाइकै कारणले हो। यहीँ हाम्रो के छ, हाम्रो नेमाङ ड्राइभिङ स्कुलबाट
हाम्रो नेपाल ड्राइभिङ सेन्टर हाम्रो बहिनी आउनु आउनु भित्रै आउनु।
होइन, एकदम बवाल छ, दामी छ। अहिले चाहिँ यहीँ आइपुग्यो म टक्क उहाँबाट सिधै। अहिले कति बज्यो दाजु?
अहिले ठ्याक्कै हाम्रो 6 बज्नलाई 4 मिनट बाँकी छ। के थियो होला हाम्रो बहिनीको?
6 बज्नलाई 4 मिनट जस्तो बाँकी छ अरे। अब ठिकै अहिले कहाँ जान्छु let's see. अरे कुन खालको बसाइ हो यो, लभली बसाइ हो। अहिले चाहिँ काका आइसक्नु भएको छ। अब काका र म कहाँ जान्छौँ भन्ने कुरा नै हामीलाई थाहा छैन। अहिले यहाँ घर अगाडि दोकान आएको थिएँ, यसो अलिअलि हिसाब किताबहरू क्लियर गरेँ। अब यहाँदेखि हामी सिधै जान्छौँ। यो बाटो बनाउनको लागि अहिले के गरेको, यो साइड लाउनु कि त केही गर्नु, यो कसले ल्याएर राखेको, यो के कामको लागि ल्याएको, गरिहाल्नु कि त के मजाको यार। अहिले यही कारणले गर्दा कोही न कोही मर्छ हेर्नु है, हो कि? अलिकति यता साइड लाग्नु खोज्छ, गाडी उता रन केर त बङ्गै हान्छ, हो कि भन्नु त। ल अब अहिले हेरौँ कहाँ पुगिन्छ। अब आजको दिनको शनिबार त यस्तै त्यस्तै भयो। अब कपाल सपाल काट्यो मेन कुरा। अनि काका भतिजा अब काकाको कामले गर्दाखेरि पनि खासै रेकर्डेड सेकर्डेड भएन। साथीभाइहरू भेट्दै थियो काकाको, अनि खासै रेकर्ड गरिएन। खासै खाइयो पनि अब निक्लिन आँटेको यतिखेर। अब निक्लेर घरमा सिधै लुगा मस्त धुनु छ। आजको भिडियो आउँछ आउँदैन, आइहाल्यो भने यस्तै भयो दिन आजको दिन। एकदम मैले अब पर्सनली आउट अफ क्यामेरा चाहिँ रमाइलै भयो, अब क्यामेरामा चाहिँ त्यस्तो धेरै रमाइलो देखिएको छैन र पनि अब आजको खासै त्यस्तो धेरै केही गइएन पनि, काहीँ केही भएन पनि। अहिले घर सराइसक्यो, सबैजना खाना खाँदैछौँ यहाँ हामी। अनि अब लुगा धुनु छ मर्ने गरी, त्यो रेकर्ड हुँदैन। सो आजको भिडियो यस्तै त्यस्तै मेरै लागि मात्रै हो यो। अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। Thank you so much. Subscribe गर्नुभएछ भने सब्सक्राइब गर्नु, लाइक गर्नु छ भने लाइक पनि ठोकिदिनु, अनि कमेन्ट पनि मारिदिनु। फेरि अर्को हप्ता हामी भेट्ने नै छौँ।